मलाई त एकदमै बानी छ भनौँ न, 10 वर्षको करियरमा मैले जम्मै 4वटा लिग खेलेको छु मैले यसो हेर्दाखेरि होइन। सो दुःख लाग्छ, म बङ्गलादेशमा भए पनि चाहे कुनै कन्ट्रीमा पनि, तर म चाहिँ नेपाली फुटबलले अहिले नेपाली खेलाडीहरूले भोगेको पीडा चाहिँ मैले विगत दिनमा भोगिरहेको हुनाले म बङ्गलादेशमा खेलिरहेको छु भनेर म खुसी हुने अवस्था चाहिँ छैन। खेलाडीहरूको नेपाली फुटबल दिनदिनै खस्कँदो सिचुएसनमा छ होइन। अब यो डोमेस्टिक फुटबलले चाहिँ पनि एउटा खस्कनुको रिजन चाहिँ एउटा डोमेस्टिक फुटबल पनि हो जुन चाहिँ अहिले भइरहेको छैन। सो म बङ्गलादेशमा भएर चाहिँ मैले चाहिँ फिल नगर्ने भन्दा पनि अझै मैले बढी फिल गरेको छु। यो एउटा साइन पनि हो जस्तो लाग्छ, किनभने यो गर्नु पनि पर्थ्यो, किनभने 300 दिन लगभग 300 दिन जति भइसक्यो नेपालमा कुनै फुटबल गतिविधि नभएको होइन, ए सरी 800 दिन जति भइसक्यो होइन। खेलाडीहरू कुन अवस्थामा गुज्रिरहेको छ त्यो खेलाडीहरूलाई मात्र थाहा छ, कसैलाई पनि थाहा छैन खेलाडीहरूको पीडा। यो खेलाडीहरूको पीडा यो सहँदा सहँदै सहनु नसकेर चाहिँ यो आउटब्रस्ट भएको जस्तो लाग्छ मलाई होइन। सो एकदम पीडामा छ खेलाडीहरू। म चाहिँ के भन्छु भने हामी नेपालका खेलाडीहरू हौँ होइन, चाहे त्यो नेसनल टिममा होस् चाहे कुनै पनि क्लबमा खेलिरहेको खेलाडी होस्, हामीले चाहिँ एकअर्कालाई फिल गर्नुपर्छ, हामीले चाहिँ एकअर्काको सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले कुनै पनि एबीसीको अथवा कुनै पनि ए डिभिजनको खेलाडीहरूले पीडामा हुँदै गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा राम्रो एउटा पोजिसनमा छु भनेर एउटा खुसी हुने सिचुएसन चाहिँ हुँदैन लाग्छ। समग्र नेपाली फुटबललाई चाहिँ त्यो राम्रो होइन जस्तो लाग्छ मलाई। सो सबै खेलाडीहरू चाहिँ एकदम एकजुट भएर चाहिँ यो कुराको चाहिँ क्वेसन उठाउनु पनि पर्छ जस्तो लाग्छ इन अ पोजिटिभ वे, किनभने खेलाडीहरूको विकास भयो भने नै के भन्छ फुटबलको विकास हुन्छ जस्तो लाग्छ मलाई। प्रत्यक्ष त सबै कुरामा असर परेको छ जस्तो लाग्छ, फाइनेन्सियलीदेखि लिएर एउटा अब जस्तै तपाईँले आज म अहिले नेसनल टिममा ट्रेनिङ गरिरहेको छु, म त अब बङ्गलादेश फुटबलबाट लिग खेलेर भर्खर नेपाल आएको छु, तर अब अहिले यो नेसनल टिमकै मा भएको प्लेयरहरूलाई पनि म्याच फिटनेसको एकदम प्रब्लम हुन्छ। तपाईँले विगतको म्याचहरू हेर्नु भने जहिले पनि नेपालको फर्स्ट म्याच भन्दा पनि सेकेन्ड म्याच अलिकति बेटर पर्फर्मेन्स हुन्छ, किन भन्दाखेरि चाहिँ अलिकति त्यो फर्स्ट म्याचमा खेलेको त्यो फिटनेसले गर्दा चाहिँ सेकेन्ड म्याचमा हेल्प भएर चाहिँ हेल्प भइरहेको हुन्छ होइन। सो एउटा अहिले जस्तै अब हामी नेसनल टिममा आउँदाखेरि चाहिँ हामीले चाहिँ सिधै कोचको ट्याक्टिक्स र एउटा टेक्निकल पार्टमा सायद डाइरेक्ट इन्टर गर्नु पायो भने चाहिँ त्यो चाहिँ एउटा नेपाली फुटबलको लागि हेल्प हुन्छ जस्तो लाग्छ। अहिले त हामीलाई आफ्नो एउटा म्याच फिटनेस बनाउनुको लागि पनि एकदमै कसरत गर्नु परिरहेको छ होइन। सो यो डोमेस्टिक फुटबल जस्तै नेपालको ए श्रेणीको फुटबल भइरहेको थियो भने चाहिँ त्यो हामीले टेन्सन लिनु पर्दैन थियो। सो यस्तो धेरै कुरा छ। अब एकदमै अब जस्तै मेरै कुरा गर्दाखेरि पनि म अब त्यत्रो वर्ष फुटबल खेलेँ होइन, 2 वर्षको मैले लिग खेल्नु नपाउँदाखेरि चाहिँ मलाई नै एकदम गाह्रो भएको थियो। जस्तै म दसौँ वर्ष फुटबलमा लागेर चाहिँ मैले आफ्नो 2 वर्ष यो एकदम दुःखको साथ मैले बिताएको छु भनौँ न। किनभने मैले अब एउटा नेपालको प्रोफेसनल फुटबल प्लेयर भन्यो, तर एउटा फाइनेन्सियली आफूले आफूलाई स्टेबल राख्न सकिनँ भने त मैले आफ्नो परिवारको हेल्प लिनुपर्ने अवस्था पनि थियो भनौँ न। तर अहिले म 10 वर्ष खेल्ने खेलाडीको त्यो पीडा छ भने अब म अब भर्खर आउँदै गरेको खेलाडीहरूको के कस्तो पीडा होला। जस्तै प्रत्यक्ष अब डाइरेक्ट भनौँ अथवा इन्डाइरेक्ट भनौँ, खेलाडीहरू अस्ट्रेलिया गएको त्यत्तिकै होइन, कुनै अरू देश गएको त्यत्तिकै होइन, यहाँ नेपालमा फुटबल नभएर उनीहरूले आफूलाई आफूलाई यहाँ स्टेबल बनाउन नसकेर, नेपालमा बनाउन नसकेर नै उहाँहरू जानुभएको हो। सो एकदमै गाह्रो भएको थियो त्यो मोमेन्ट। प्रेसर त हुन्छ, तर अर्को पार्टमा के पनि हुन्छ भने अझै राम्रो गरेर देखाउनुपर्छ जस्तो चाहिँ एउटा फिल हुन्छ। किनभने नेसनल टिमको गेम खेलिरहँदाखेरि चाहिँ कहिले पनि कम्प्रोमाइज गर्दैनौँ हामीले भनौँ न। जति सक्दो हुन्छ हामीले चाहिँ नेपालको झन्डा लाएर मैदानमा उत्रिसके पछाडि हामीले चाहिँ बेस्टै दिन खोज्छौँ होइन। होला घरेलु उसमा फुटबलमा धेरै तलमाथि भइरहेको होला, तर हामीले देशको लागि खेल्दाखेरि चाहिँ जहिले पनि 100% दिन्छौँ।